आमालाई हुन सक्ने घातक रोगहरू, क्यान्सरहरूबाट पनि यसले रोकथाम गर्नुको साथसाथै एउटा रेगुलर रूपमा एक्सक्लुसिभ ब्रेस्ट फिड गर्यो भने चाहिँ एउटा फ्यामिली प्लानिङ, परिवार नियोजनको रूपमा पनि स्तनपानले काम गर्छ। लगायत विभिन्न अरू चाहिँ प्रतिरोधात्मक रोगहरूबाट पनि यसले लड्न सहयोग पुर्याउँछ भन्ने यसको चाहिँ महत्त्व हुनुको साथसाथै बच्चाकोमा पनि के छ त भन्दाखेरिमा बच्चामा पनि यसले शारीरिक र मानसिक विकास गर्छ। हामीले यो गोल्डन 1000 डेज भन्छौँ होइन, बच्चा जन्मिने बित्तिकै लगभग 6 महिनासम्म त कम्प्लिटली एक्सक्लुसिभ रूपमा, पूर्ण रूपमा आमाले चाहिँ बच्चालाई उसको डिमान्ड अनुसार चाहिँ रात र दिन नभनिकन कम्तीमा पनि 6 देखि 8 पटक चाहिँ आमाले बच्चालाई स्तनपान गराउनुपर्छ होइन। त्यसले गर्दाखेरिमा बच्चाहरूमा कुपोषण हुने समस्या जोखिम पनि कम हुन्छ भन्ने चाहिँ यसको विभिन्न फाइदाहरू चाहिँ रहेका छन्। अब यसै सन्दर्भमा चाहिँ विश्वमा यसको अवस्था कस्तो छ त स्तनपानको भनेर हामीले यहाँ देख्न सक्छौँ। खास हाम्रो के छ तथ्याङ्कमा भन्दाखेरिमा चाहिँ वास्तवमै गर्नुपर्ने चाहिँ बच्चा जन्मिसकेपछि 1 घन्टाभित्र चाहिँ बच्चालाई आमाको दुध चाहिँ खुवाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ इभन कानुनी प्रावधान पनि रहेको छ। तर त्यो हेर्दाखेरिमा जम्मा 48% मात्रै बच्चा जन्मेको 1 घन्टाभित्र चाहिँ स्तनपान गराइरहेको अहिलेको अवस्था छ भने बच्चा जन्मेपछि 6 महिनासम्म चाहिँ स्तनपान, त्यो भनेको पूर्ण स्तनपान गराउनेको प्रतिशत विश्वमा हेर्दाखेरिमा 44% मात्रै भएको पाइन्छ भने बच्चा जन्मिसकेपछि उसलाई 6 महिनापछि चाहिँ थप आमाको दुध साथसाथै चाहिँ थप चाहिँ खानेकुराहरू खुवाउनेमा चाहिँ 65% चाहिँ हाम्रो तथ्याङ्कले देखाएको छ। र यसमा हेर्दाखेरिमा चाहिँ विश्वमा स्तनपानको अवस्थाको कुरा गर्नु पर्दाखेरिमा यसले यदि स्तनपान गराइयो, यो प्र्याक्टिसलाई चाहिँ हामीले सुधार गर्दै लगियो भने वार्षिक रूपमा नै लगभग चाहिँ 8,20,000 शिशुहरूको चाहिँ स्तनपानले गर्दाखेरिमा मात्रै चाहिँ ज्यान जोगाउन सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो एउटा 2016मा पब्लिस भएको ल्यान्सेटले पनि त्यो कुरा बोलेको छ भने यदि स्तनपान गराइएन भन्दाखेरिमा त्यसले चाहिँ फेरि अनुमानित लगभग 300 खर्ब जति चाहिँ खर्च हुन्छ स्तनपान नगराउँदाखेरिमा चाहिँ भन्ने कुरा पनि हाम्रो यो तथ्याङ्कले देखाइरहेको अवस्था छ। यसै गरी सार्क राष्ट्रको कुरा गर्नु पर्दाखेरिमा चाहिँ स्तनपानको अवस्थामा जन्मेको 1 घन्टाभित्रमै स्तनपान गराउने सुरुवात गर्ने चाहिँ ग्लोबल्ली हेर्दाखेरिमा अहिले हामीले हेरिहाल्यौँ 45% छ भने नेपालको चाहिँ 55% चाहिँ बच्चा जन्मिने बित्तिकै 1 घन्टाभित्रमा स्तनपान गराउनेको प्रतिशत चाहिँ हाम्रो नेपालमा चाहिँ 55% रहेको छ। यस्तै गरी बच्चाको जुन बाल मृत्युदर हुन्छ, बच्चा चाहिँ जन्मेको 28 दिनभित्र पनि मर्न सक्छन्, मृत्यु हुनसक्छ, 1 वर्षसम्म पनि हुनसक्छ, बच्चा 5 वर्ष अन्डरमा पनि उसको मृत्यु हुनसक्छ। त्यसमा चाहिँ सबैभन्दा बढी अब अहिले आएर हेर्दाखेरिमा चाहिँ अरूहरूमा अलिकति सुधार भए तापनि यो जुन बच्चा को नियोनेट्सहरू भन्छौँ हामी, त्यो भनेको बच्चा जन्मिसकेपछि 28 दिनभित्रको बच्चाहरूको चाहिँ मृत्यु चाहिँ अझै पनि पहिलाको यो 2016को तथ्याङ्कमा नि 21 नै थियो भने अहिलेको लेटेस्ट तथ्याङ्कमा पनि 21 नै छ। यसमा चाहिँ अलिकति सुधार नभएको देखिन्छ भने 5 वर्ष मुनिको बच्चाहरू र 1 वर्ष मुनिको बच्चाहरूको मृत्युमा चाहिँ डेटाले अलिकति सुधार भएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ। र चाहिँ अहिले हाम्रो त्यो हामीले बच्चाको मृत्युदरको कुरा गरौँ। यसै गरी मातृ मृत्युदर पनि कति छ भनेर हेर्दाखेरिमा चाहिँ अहिले हामी नेपालमा चाहिँ 151 प्रति 1 लाख जीवित बच्चाहरू चाहिँ अहिले मातृ मृत्युदरको अवस्था छ भने यसमा चाहिँ हाम्रो सबै प्रदेशको हेर्दाखेरिमा बागमती प्रदेशको चाहिँ कमी नै देखिएको छ होइन। त्यो चाहिँ 98 चाहिँ प्रति 1 लाख जीवित बच्चाहरूमा। तर पनि यो तथ्याङ्क अझै पनि हाम्रो अहिलेको यो चाहिँ सहशताब्दी विकास लक्ष्य 2030 सम्म पुग्दाखेरिमा यसलाई घटाएर 70मा पुर्याउने लक्ष्य छ। तर हाम्रो बागमती प्रदेशको अझै पनि 98 प्रति 1 लाख जीवित बच्चा चाहिँ मातृ मृत्युदर रहेको तथ्याङ्क छ। यसमा एउटा कारण चाहिँ के पनि देखिराखेको छ भन्दाखेरिमा जुन एएनसी भिजिट भन्छौँ हामी, आमा चाहिँ गर्भवती भइसकेपछि जुन जचाउन जाने हुनुहुन्छ त्यसमा चाहिँ त्यो बेलामा नै काउन्सिलिङ गर्ने दर चाहिँ अलिकति कम भएको हो कि भन्ने पनि तथ्याङ्कले चाहिँ देखाइरहेको अवस्था छ। र अहिले हामीले बच्चाहरूको विभिन्न पोषणको कुरा गर्छौँ। बच्चाहरूलाई चाहिँ कुपोषण हुनको लागि पनि एउटा आमाको चाहिँ स्तनपानको महत्त्वपूर्ण चाहिँ रोल हुन्छ भन्ने कुरा छ होइन। तर यसले गर्दाखेरि पुट्कोपन, जुन हामी पुट्कोपन भन्छौँ, बच्चाको चाहिँ उसको चाहिँ हाइट एज अनुसारको चाहिँ उमेर अनुसारको चाहिँ उसको चाहिँ उचाइ नहुनु, त्यसलाई हामी जुन पुट्कोपन भन्छौँ त्यसको समस्या पनि यत्तिकै छ भने ख्याउटेपन, बच्चाहरूको चाहिँ उसको उचाइ अनुसारको चाहिँ हाइट अनुसारको वेट नहुने त्यसको समस्या।
पनि त्यति नै विकराल छ भने अर्को भनेको कम तौल भएका बच्चाहरू पनि जन्मिरहेकै अवस्था छ हैन। यो सिनेरियो यहाँलाई प्रस्तुत गर्नुको कारण के हो भन्दाखेरिमा यो भनेको चाहिँ एउटा चाहिँ कुपोषणको जुन तथ्याङ्कहरू हुन्, यो कुपोषणलाई पनि यदि हामीले चाहिँ आमाको दुधसँग लिङ्क गर्दाखेरिमा पूर्ण रूपमा यदि स्तनपान गराइयो अथवा 6 महिनापछि फेरि थप खानेकुरा 2 वर्षसम्म स्तनपान गराइयो भने यो मृत्यु दरमा पनि कमी ल्याउन सक्छ भन्ने चाहिँ विभिन्न तथ्याङ्कहरूले उल्लेख गरेको कारणले गर्दाखेरिमा चाहिँ कुपोषणलाई पनि स्तनपानले चाहिँ घटाउन सक्छ है भन्ने हिसाबले यहाँलाई यो हामीले तथ्याङ्क प्रस्तुत गर्दैछौँ। र यसै गरी कुनै पनि समयमा स्तनपान गराउने, कुनै पनि समय भनेपछि जुनसुकै समयमा पनि पर्यो, त्यसमा चाहिँ 99 चाहिँ हाम्रो प्रतिशत छ भने अहिले जन्मेको 1 घन्टाभित्र स्तनपान गराउने 55% यहाँलाई मैले भनिसकेँ र जन्मेको 2 दिनसम्म चाहिँ पूर्ण रूपमा स्तनपान गराउने चाहिँ सङ्ख्या हामीले 59% रहेको छ। र यसमा नेपालको चाहिँ अहिले कति छ त भन्दाखेरिमा चाहिँ ओभरअल नेपालको चाहिँ 56% चाहिँ 6 महिना सम्म चाहिँ पूर्ण स्तनपान गराउनेको 56% रहेको छ। त्यसमा प्रदेश वाइज हामीले डेटालाई सेग्रिगेट गरेर हेर्दाखेरिमा बागमती प्रदेशमा चाहिँ जम्मा 43% देखिन्छ। यो हाम्रो NDHS 2022 को चाहिँ तथ्याङ्क अनुसार चाहिँ बागमतीमा 43% मात्रै देखिएको छ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। र अब यसमा कारण चाहिँ के हुन सक्ला भन्दाखेरिमा चाहिँ अब यसमा हाम्रो उद्देश्यतिर हामी अगाडि बढ्दैछौँ। अब यसमा हामीले यसरी डेटाहरू केलाएर हेर्ने क्रममा चाहिँ हामीले जुन बोतल फिडिङ देखिरहेका छौँ, दुध दानीबाट दुध खुवाउनेको दर चाहिँ अहिले बढिरहेको अवस्था छ। आमाको स्तनपान, आमाले पूर्ण रूपमा स्तनपान गराउने प्रतिशत चाहिँ अहिले घट्दो क्रममा छ भने बच्चाहरूलाई दुध दानीबाट दुध खुवाउने दर चाहिँ बढ्दो क्रममा छ। हामीले यहाँ पनि देख्न सक्छौँ। जस्तै बागमती नेपालमा चाहिँ ओभरअल 22% चाहिँ दुधदानीबाट दुध खुवाइरहेको अवस्था छ भने बागमती प्रदेश ओभरअलमा 43% चाहिँ दुधदानीबाट दुध खुवाउनेको दर रहेको अवस्था छ। अनि यो पनि कस्तो खालको समूहमा बढी छ त भन्दाखेरिमा हामीले यहाँ देख्न सक्छौँ, जो एकदम उच्च शिक्षा हैन, अब यहाँ शिक्षा नभएका आधारभूत शिक्षा, माध्यमिक शिक्षा र उच्च शिक्षाको ग्राफ हेर्दाखेरिमा उच्च शिक्षा भएकाहरूले नै आफ्नो बच्चाहरूलाई पूर्ण स्तनपान नगराइकन चाहिँ दुधदानीबाट दुध खुवाउने गरेको चाहिँ धेरै देखिन्छ। 49%ले चाहिँ त्यस्तो उच्च शिक्षा पाएकाहरूले दुधदानीबाट आफ्नो बच्चाहरूलाई दुध खुवाइरहनु भएको छ भने अर्को भन्यो आय स्रोतको कुरा गर्दाखेरिमा पनि न्यून आय स्रोत भएका भन्दा पनि अब उच्च आय स्रोत जसको छ उहाँहरूले पनि लगभग 46%ले चाहिँ दुधदानीबाट नै दुध खुवाइरहनु भएको अवस्था छ। र यो त्यही कुरालाई नै देखाउन खोजेँ। यसरी चाहिँ हामीले यहाँ देख्न सक्छौँ यो ग्राफमा चाहिँ हैन, पूर्ण स्तनपान गराउने 2016मा चाहिँ 66% थियो भने अहिले घटेर त्यो चाहिँ 56%मा पुगेको छ। तर हेर्न हामीले तलको अर्को ग्राफमा हेर्न सक्छौँ, यो जुन 2016मा 13%ले मात्रै बच्चाहरूलाई दुधदानीबाट दुध खुवाउनुहुन्थ्यो भने अहिले 2022को तथ्याङ्क हेर्दाखेरिमा त्यो बढेर अहिले लगभग 22% पुगेको अवस्था छ। यसरी चाहिँ तथ्याङ्कले पनि क्लियर गराउँछ कि पूर्ण स्तनपान गराउनेको सङ्ख्या चाहिँ प्रतिशत चाहिँ घट्दो क्रममा छ भने यो बोतलबाट दुधदानीबाट दुध खुवाउनेको प्रतिशत चाहिँ बढ्दै गइरहेको चाहिँ हामीले यहाँ प्रविष्ट गर्न सक्छौँ, हेर्न सक्छौँ। र यसमा पनि यो आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तुहरूको जुन बिक्रीमा चाहिँ एकदमै अत्यधिक रूपमा चाहिँ वृद्धि भइरहेको पाइन्छ। जुन 2014 अनुसार चाहिँ लगभग 45 खर्ब चाहिँ यसमा आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तुको बिक्रीमा खर्च भएको पाइएको छ भने अहिले 2019को तथ्याङ्क हेर्दाखेरिमा त्यो बढेर चाहिँ 72 अर्बमा पुगेको छ, 72 खर्बमा चाहिँ पुगेको अवस्था भनेपछि कति धेरै चाहिँ चेन्जेस छ हैन। आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तुहरूको बिक्रीमा चाहिँ यसरी चाहिँ एकदमै ड्रास्टिक रूपमा चाहिँ खर्च भइराखेको हामीले देख्न सक्छौँ। त्यसकारण यसलाई नै मध्यनजर गरेर चाहिँ नेपाल सरकारले 2049मा यो आमाको दुधलाई प्रतिस्थापना गर्ने वस्तुको चाहिँ बिक्री, वितरण र नियमन गर्नुपर्छ है भन्ने उद्देश्यले चाहिँ एउटा ऐन ल्याएको थियो, कानुनी प्रावधान ल्याएको थियो। त्यसमा विभिन्न नीतिगत कुराहरू रहेका छन्।